प्रख्यात भइरहेको छ। त्यसै गरिकन बुढी गण्डकी र यो आँखु कलालाई पनि हामीले रिभर राफ्टिङको लागि चाहिँ यसको परीक्षण गर्न सकिन्छ, यसको सम्भाव्यता अध्ययन गर्न सकिन्छ र चाहिँ हामीले चाहिँ यो जल पर्यटनलाई चाहिँ विस्तार गर्न सकिन्छ भन्ने कुरा हामीलाई लागेको छ। त्यसै गरिकन हिमालको दृष्टिकोणले पनि, पर्वतीय पर्यटनको दृष्टिकोणले पनि हामीसँग भएको हिमालहरू गणेश हिमाल जस्तो चाहिँ 1देखि गणेश हिमाल 6सम्म 6वटा गणेश हिमालको श्रृङ्खलाहरू चाहिँ हाम्रो जिल्लामा पर्दछ र त्यो हिमालको चाहिँ आरोहण अहिलेसम्म चाहिँ हामी अनभिज्ञ थियौँ। गणेश हिमालको आरोहण भयो कि भएन कि यसको चाहिँ कुनै पनि चाहिँ यसको अभिलेख नभएको कारणले गर्दाखेरि गणेश हिमाल पर्यटन विकास समितिले यो वर्ष चाहिँ हामीले के गर्दैछौँ भनेदेखि गणेश हिमालको आरोहणको मिति पत्ता लगाएर अबदेखि चाहिँ नि हामीले गणेश हिमाल दिवस मनाउनु पर्छ भनेर हामी लागेका छौँ। गणेश हिमालको आरोहण चाहिँ नि 1955को सन् 1955को चाहिँ जनवरी 24मा
दुई चारपल्ट कति मजा आइरहेको
पछ्याएर आइरहेछ, कत्रो मान्छे देखा क्या।
यसको चाहिँ आरोहण भएको रहेछ। त्यो तथ्य हामीले पर्यटन मन्त्रालयको चाहिँ पर्यटन विभागमा गएर यसको तथ्य पत्ता लगायौँ।
यो घुमाइदिउँ होइन,
तर यद्यपि अहिलेसम्म चाहिँ नि गणेश हिमालको नामबाट कुनै पनि पर्यटन गतिविधिहरू गणेश हिमालको चाहिँ नि प्रवर्धन हुन सकेको छैन र यो जिल्लाको चाहिँ पर्यटन प्रवर्धन हुन सकेको छैन।
एकदम साह्रो नि, यस्तै कहीँ हल्दैन त्यही हो। अनि त्यो घुमाउँदाखेरि अनि वार वार हल्लिन्छ। यो चलाउने कि यो चलाउने होइन, त्यो त आउँछ मलाई त।
नेपालको चाहिँ हामीले पर्यटनको इतिहास हेर्ने हो भनेदेखि जब चाहिँ सगरमाथाको चाहिँ आरोहण भयो त्यसपछि नेपालको चाहिँ पर्यटनको चाहिँ प्रवर्धन भएको कुरा हामीले तथ्याङ्क चाहिँ पाउँछौँ। एभरेस्टको 1951मा क्लाइम्ब भइसकेपछि त्योभन्दा अघिल्लो चाहिँ 8000 मिटर क्लाइम्ब भएको भनेको अन्नपूर्ण 1 हो। त्यो बाहेकको 8000 मिटरभन्दा मुनिको हिमालमा सबभन्दा अघिल्लो चाहिँ पहिलो चाहिँ क्लाइम्ब भएको हिमाल चाहिँ हाम्रो गणेश हिमाल नै हो। तर गणेश हिमालको हामीले कुनै पनि दिवस अहिलेसम्म मनाउन सकेका छैनौँ। गणेश हिमालको नामबाट हामीले चाहिँ आरोहणहरू चाहिँ को काम प्रवर्धन गर्न सकेका छैन। त्यसको आसपासमा पर्ने र धादिङ जिल्लाको चाहिँ पर्यटन गतिविधिलाई टेवा पुग्ने कामहरू हामीले कुनै पनि कामहरू गर्न सकेका छैनौँ। यद्यपि हामी चाहिँ पर्यटकीय व्यवसायीहरूको सङ्ख्यात्मक हिसाबमा पनि सोलुखुम्बु पछिको दोस्रो नम्बरमा छौँ र पर्यटनको नेतृत्व गर्ने हिसाबले पनि धादिङको पर्यटन व्यवसायीहरूले सङ्घ संस्था र राजनीतिक नेतृत्वमा सबै ठाउँमा चाहिँ नेतृत्व लिएको अवस्था हुँदाहुँदै पनि हामी चाहिँ यो पछाडि रहेको अवस्था चाहिँ तपाईँ हामी एकीकृत भएर विभिन्न हामी चाहिँ राजनीतिक संस्था राजनीतिकतिर लाग्ने साथीहरू, त्यसै गरिकन चाहिँ विभिन्न सङ्घ संस्थामा लाग्ने र हामी खास गरिकन हामी यो क्षेत्रमा बस्ने हामी जनताहरू पनि चाहिँ यो पर्यटनसँग गतिविधिमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ।
दियो होला क्या पहिला
र त्योसँगै जोडिएको चाहिँ अहिले ग्रामीण पर्यटनको सम्भावना पनि उत्तिकै छ। भिटोपको अध्यक्ष यहीँ आउनु भएको छ। हामीले चाहिँ भिटोपलाई पनि के भनेको थियौँ भन्दाखेरि ग्रामीण पर्यटनको चाहिँ सम्भावनाहरूको खोजी गर्दाखेरि धादिङ पनि त्यस्तो चाहिँ ठाउँ हो जहाँ चाहिँ गाउँै गाउँले बनेको चाहिँ जिल्ला हो। त्यसकारण ती गाउँहरूमा पनि हामीले पर्यटनको चाहिँ सम्भावनाहरू खोजी गर्नुपर्छ। क्यानोनिङ एसोसिएसनको अध्यक्ष यहीँ हुनुहुन्छ, अहिले अध्यक्षता गर्नु भएको छ। हामीले लास्ट इयर चाहिँ उहाँहरूले क्यानोनिङको महोत्सव नुवाकोटमा आयोजना गर्नुभएको थियो। त्यतिखेर नै मैले चाहिँ राजनीतिलाई के भनेको थिएँ भने धादिङमा पनि यस्ता सम्भावनाहरू छन्, तपाईँहरूले लामो दिनको चाहिँ पदयात्रा गरेर माथि हिमालको टुप्पोमा पुग्नुपर्छ भन्ने छैन, हाम्रो चाहिँ जिल्लाको तल्लो तल्लो क्षेत्र पनि यस्ता सम्भावनाहरू हुनसक्छ भनेर हामीले रामेश्वरजीसँग चाहिँ सहकार्य गरेर यो चाहिँ झरनाको पत्ता लगायौँ र यो झरनाको नामाकरण पनि यति राम्रो नामाकरण भएको छ, रानी झरना भनेर जुन नामाकरण भएको छ, नामैले चाहिँ यो क्षेत्रको चाहिँ प्रवर्धन हुने कुरा हामी चाहिँ ढुक्क छौँ। त्यसै गरिकन हामीले अघिल्लो हप्ता मात्रै के गर्यौँ भन्दाखेरि धादिङ जिल्लाको सबै व्यवसायीहरू, सबै चाहिँ पर्यटन पत्रकारहरू र चाहिँ जिल्लाको पत्रकारहरू सबैलाई बोलाएर हामीले एउटा चाहिँ भव्य चाहिँ एउटा अन्तर्क्रियात्मक कार्यक्रम गरेका छौँ। यो अन्तर्क्रियात्मक कार्यक्रम चाहिँ के हो त भन्दाखेरि चाहिँ अहिले देशमा चाहिँ बजेटको काम भइरहेछ, सङ्घीय चाहिँ बजेटको काम सकियो, प्रदेशको चाहिँ बजेट सायद आज चाहिँ फाइनल होला, त्यसपछि चाहिँ नगरपालिका गाउँपालिकातिर बजेटहरू जान्छन्। अब सबै स्थानीय निकायहरू अब सङ्घीयता लागू भएको छ, त्यसकारण कुनै पनि कुराहरू केन्द्रीकृत हुँदैन, सबै कुराहरू चाहिँ हामीले स्थानीय निकायसम्म चाहिँ सबै क्षेत्रबाट चाहिँ पर्यटनको लागि चाहिँ हामीले के बजेट चाहिँ विनियोजन गर्ने, त्यो क्षेत्रको सम्भावनाहरूको खोजी गर्ने कुरा हामीले केन्द्रमा भएको चाहिँ केन्द्रीय प्रशासनसँग, केन्द्रीय शासनसँग र विभिन्न चाहिँ सङ्घ संस्थासँग मात्रै हामी भर पर्नु पर्ने अवस्था अहिले छैन। त्यस कारणले गर्दाखेरि हाम्रो गाउँपालिका थाक्रे गाउँपालिकाबाट के हुनसक्छ पर्यटन सम्भावनाको लागि हामी जस्ता चाहिँ जस्तो तान, एनएमए, गणेश हिमाल पर्यटन विकास समिति, भिटोप यस्ता चाहिँ सङ्घ संस्थाहरूसँग सहकार्य गरेर हामीले चाहिँ यी योजनाहरू बनाउने काम गरिराखेका छौँ। जस्तो थाक्रे गाउँपालिकामा मात्रै पर्यटन सम्भावना के के हुनसक्छ भनेर हामीले यहाँको सरकारवालाहरूसँग व्यवसायिक भलै यो दक्षिणी क्षेत्रमा अलिक पर्यटन व्यवसायमा लाग्ने साथीहरू कम हुनुहुन्छ, यद्यपि हामीले चाहिँ सबै जिल्लाको पर्यटनसँग आबद्ध साथीहरूलाई चाहिँ उहाँहरूको मतहरू लिएर हामीले चाहिँ पर्यटन योजना बनाएका छौँ। त्यसकारण यो थाक्रे गाउँपालिकाको लागि पनि पर्यटकीय सम्भावनाहरू के छ भनेर त्यो डकुमेन्ट हामी यहाँहरूलाई उपलब्ध गराउन सक्छौँ। हामीले।
गत हप्ता गरेको कार्यक्रममा चाहिँ धादिङ जिल्लाको प्रतिनिधि सभामा चाहिँ प्रतिनिधित्व गर्ने दुवैजना चाहिँ सङ्घीय सांसदहरू हाम्रो माननीय खेमबहादुर लोहनी दाई र भूमि दाईलाई चाहिँ बोलाएर हामीले धादिङ जिल्लाको समग्र एउटा चाहिँ मास्टर प्लान, गुरु योजना, पर्यटनको चाहिँ गुरु योजना के हुन सक्छ भनेर त्यो गुरु योजना चाहिँ डकुमेन्ट बनाएर हामीले उहाँलाई चाहिँ त्यो ह्यान्डओभर गरेका छौँ। त्यसै गरिकन अब हामी नगरपालिकाहरू प्रदेशमा पनि दिएको छौँ। हामीले प्रदेशमा चाहिँ नि आन्तरिक मामिला मन्त्रीज्यू शालिग दाईलाई बोलाएर, जगतजीलाई बोलाएर, अरू चाहिँ सांसदहरूलाई पनि बोलाएर हामीले त्यो डकुमेन्ट हामीले दिएको छौँ। हामीलाई आशा छ सङ्घीय सांसदबाट, सङ्घबाट र प्रदेशबाट पनि हाम्रो क्षेत्रको लागि चाहिँ सबै पर्यटकीय सम्भावनाहरू हामीले चाहिँ उहाँहरूलाई त्यो डकुमेन्ट योजना बनाएर दिएको छौँ। त्यसमा उहाँहरूले केही बजेटहरू निकास गर्नुहुनेछ र त्यसै गरिकन हामी अब बिस्तारै के गर्छौँ भने जिल्लामा एउटा चाहिँ ठुलो सेमिनार राखेर, एउटा ठुलो कन्फरेन्स राखेर विशेष गरिकन पर्यटनसँग मात्रै सम्बन्धित विषयवस्तुहरूमा चाहिँ हामीले सबै क्षेत्र, सबै निकायको, तिनटै निकायको चाहिँ नि जनप्रतिनिधिहरूलाई बोलाएर आफ्नो आफ्नो क्षेत्रबाट के गर्न सकिन्छ र हामी चाहिँ प्राइभेट सेक्टरबाट के गर्न सकिन्छ, यो कुरालाई चाहिँ हामीले एउटा योजनाबद्ध ढङ्गले धादिङको अब पर्यटन विकास चाहिँ हामीले गर्नुपर्छ भनेर हामी लागिराखेका छौँ। र हामी बाटोमा आउँदा आउँदै हामीले बिटोपको अध्यक्षलाई के पनि भन्यौँ भन्दाखेरि अब यो अनौपचारिक रूपमा प्रस्तावै राख्यौँ र यो कार्यक्रमबाट औपचारिक रूपमै उहाँलाई प्रस्ताव राख्न चाहन्छौँ। तपाईँ चाहिँ धादिङको एउटा चाहिँ नि समाजसेवी, एउटा चाहिँ नि पर्यटन चाहिँ सफल व्यवसायी होइन, तपाईँले चाहिँ नि उहाँ लगायतको प्रथम उपाध्यक्ष पनि आउनु भएको छ। तपाईँहरूले यो चोटिको चाहिँ रोपाई महोत्सव धादिङमा गर्नुहोस्। धादिङको चाहिँ कुन ठाउँमा चाहिँ धान उम्रिँदैन, कहाँ चाहिँ धानले धान रोप्न सकिँदैन? हामी कहाँ समथर भूभाग पनि छ, हामी कहाँ यस्तो झरनाहरू पनि छ, हामी कहाँ पहाड छ, के छैन हामीसँग सबै चिज छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको यो चोटिको रोपाई महोत्सव धादिङमा होस्। यो प्रस्ताव गणेश हिमाल विकास समितिको तर्फबाट मात्रै होइन, यो चाहिँ सभाबाटै तपाईँहरूलाई यो प्रस्ताव राख्न चाहन्छु।
अहिले त कता देखाइदिउँ।
र यति भन्दा भन्दै अब यो कार्यक्रमलाई, औपचारिक कार्यक्रमलाई छोटो गर्ने कुरा पनि छ, रामेश्वरजीले भन्नुभएको छ। त्यसले गर्दाखेरि अब हामी चाहिँ संस्थागत रूपमा क्यानोनिङ एसोसिएसनलाई हामीले जुन आग्रह गरे अनुसार उहाँहरूले यो कार्यक्रम आयोजना गरिदिएर हामीले पनि यसमा सँगसँगै सहकार्य गर्न पाउँदाखेरि हामी गौरवान्वित भएका छौँ। गणेश हिमाल पर्यटन विकास समितिको खासै उत्तरी दक्षिणी क्षेत्रमा नाम सुनिएको छैन, यो समितिले काम गरेको कुराहरू देखिएको छैन। भले हामी उत्तरी क्षेत्रबाट अलिक बढी साथीहरूले चाहिँ यो संस्थालाई स्थापना गऱ्यौँ र त्यहाँको हिमालको, त्यहाँको चाहिँ पदयात्राको, रुबी भ्याली पदमार्गको कुराहरूमा अलिक बढी चाहिँ हामी फोकस भयौँ र दक्षिणी बेलको पनि साथीहरूलाई हामी बिस्तारै चाहिँ समेटिएर यो संस्थालाई चाहिँ नि धादिङको सबै पर्यटकीय गतिविधिहरूको चाहिँ विकास गर्नको लागि, प्रवर्धन गर्नको लागि हामी अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै र यो कार्यक्रमको चाहिँ पूर्ण सफलताको कामना गर्दै र यसको सहआयोजक अथवा यहाँ चाहिँ धेरै साथीहरूलाई, व्यवसायी साथीहरूलाई हामीले निम्त्याएर आउनु भएको हुनाले यहाँहरूको समयको लागि, यहाँहरूको चाहिँ नि सहयोगको लागि पनि धन्यवाद दिँदै अब मिस टुरिज्म जस्तो मान्छे पनि आइदिनु भएको छ होइन, बहिनीलाई एकचोटि रिक्वेस्ट गर्ने बित्तिकै बहिनी तपाईँ गएर त्यहाँ चाहिँ उभिएर हाम्रो जनार्दन दाई कता जानुभयो, उहाँले खिचेको फोटो त भाइरलै हुन्छ टुरिज्ममा होइन। त्यो हुनु भने त थाक्रे गाउँपालिकाको रानी झरनाको विकास हुनु हो, प्रवर्धन हुनु हो। उहाँले पनि त्यो आग्रह मानेर आइदिनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद दिँदै यो गाउँपालिकाको चाहिँ नि गाउँपालिका प्रमुख, उपप्रमुखज्यू, वडा अध्यक्षज्यू र सम्पूर्ण चाहिँ 100% महिलाहरूको चाहिँ उपस्थिति देखेँ मैले यहाँ, पुरुष मित्रहरू खासै देखेन यो स्थानीय तहबाट होइन। तपाईँहरू सबैलाई चाहिँ धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
भइहाल्छ।